भूपरिवेष्टित राष्ट्र भनेको के भन त ल?
त्यो त शीर्षक हो नि। शीर्षक
दुई ढुङ्गा बिचको तरुल भनेर केलाई भन्छ त अनि?
तरुललाई भने। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। अनि हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। नयाँ जो जो हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियो पुरा हेरिदिनु होला। Bye bye. अनि
कता के हो रे, के भने रे?
यतापट्टि के पर्छ भने के
यतापट्टि
काठमाडौँ पर्छ कि पहाड पर्छ कि के पर्छ भने कि कुन देश पर्छ कि
कुन देश पर्छ भन्दै थियो त नि? यता इन्डिया,
होइन कि नेपालबाट यहाँबाट जाँदा काठमाडौँ कहाँ पर्छ?
काठमाडौँ।
यतापट्टि पर्छ होइन र?
यता के त तराईतिर हो काठमाडौँ।
यता तराई हो, पहाड भनेपछि यता पर्ने।
अनि
हामी नारायणघाटबाट यसरी घुमेर घुमेर उता पुग्ने हो। आप्पोइ
यता भनेको यता हो क्या हेटौँडा, यता हो हेटौँडा।
हेटौँडा त्यहाँ हो, हेटौँडा यसरी जानुपर्छ नि। हेटौँडा, ए हेटौँडाबाट काठमाडौँ कसरी जाने? कतापट्टि जाने फेरि? त्यहाँबाट यसरी जाने।
अनि कुन देश पर्छ भने होइन त? कुन कुन देश पर्छ भन त ल?
मलाई के थाहा, चाइना पर्छ होला
कस्तो के थाहा हो तिमीले? आफै यता तराईतिर चाइना।
होइन,
अनि
भारत पर्छ। भारत
तिमीले पढेको छैन?
पढेको थियो खै होइन।
अनि एउटा उखानै छ नि त नि।
पूर्व पश्चिम उत्तर दक्षिण भन्छ नि।
आप कता कता रे?
म थाहा छैन। ए
यता पूर्व रे, यता यार
होइन होइन, यो कसरी बस्ने?
घाम कताबाट उदाउँछ? देखाउ त ल, घाम कताबाट उदाउँछ?
उदाउने भनेको आउने होइन,
आउने ल, आउने।
घाम आउने भनेको बिहान निस्किने भनेको उताबाट
बिहान निस्किने यताबाट। अनि घाम उदाउने के पर्छ? कुन साइड पर्छ घाम उदाउने साइड?
घाम उदाउने साइड पूर्व,
पूर्व। पूर्व कता रहेछ त? यता देखाउँदै थियो त नि।
उत्तर रहेछ पूर्व,
अनि उत्तर कता पर्यो? पश्चिम कता पर्यो?
पश्चिम यता पऱ्यो।
पश्चिम यता।
ए पश्चिम यता पऱ्यो। ए होइन, यता हो क्या, पूर्व पश्चिम उत्तर दक्षिण।
अनि पूर्व पश्चिम उत्तर, पूर्व पश्चिम दक्षिण।
म उल्टो बसेर हो कि
दक्षिणमा के के छ त नि? कुन कुन देश छ?
दक्षिणमा बङ्गलादेश, भारत,
होइन एउटा मात्रै। ए
एउटा मात्र भन्ने
अनि यता ल, यता पऱ्यो इन्डिया ल, यता तराईतिर इन्डिया पऱ्यो ल, उता यता पश्चिमतिर के छ? कुन देश छ?
मलाई थाहा छैन।
अनि यता पूर्वतिर?
पूर्वतिर पहाड
यस्तो त छ नि। तिमीले होइन पढेन भनेको, तिमी 12 क्लास यत्तिकै पुगेको हो।
पढेको त अनि बिर्सिहालेँ नि।
अनि दुई ढुङ्गा बिचको तरुल भनेर के भन्छ, केलाई भन्छ त अनि?
तरुललाई भने
ए प्रभु, उठाले
अनि के भने
उठाले, फेरि डिस्टर्ब गर्न आयो भाले।
काटेर खाऊँ न त।
दुई ढुङ्गा बिचको तरुल भन्ने एउटा उखान छ नि त नि, पढेन तिमीले?
पढेन पढेन।
पढेन भन्छ। इन्डिया र चाइनाको बिचमा के
तरुल उम्रेका
यस्तो छ यार।
बोर्डर छ।
यो बोर्डर पो छ। अनि चाइना चाहिँ कता छ त? कता छ भन न।
कता पो छ, मैले देखेन।
जहिले नि उत्तरतिर के हुन्छ?
चाइना हुन्छ।
उत्तरतिर एक साइडमा मात्रै हो चाइना। पूर्व पश्चिम दक्षिण इन्डिया हो पुरा सबै साइड।
सबैमा।
अनि एक साइडमा उत्तरपट्टि मात्रबाट मात्रै छोएको चाइनाले। बुझ्यो?
अनि नेपालले कहाँ छोयो त? नेपालले कहीँ पनि छोएन।
ए, नेपालले छोएको छैन, भारत र चाइनाले मात्रै छोएको हो, नेपालले छोएन।
नेपालले छोएर त नेपाल भएको नि, देश भएको नि।
ए भगवान्, यसलाई के भन्नु म? के भने त नि, ऊ यो पूर्व पश्चिम दक्षिणतिर भारत छ अनि उत्तरतिर चाइना छ भनेको नेपालले चाहिँ के छोएको, के भने अरे?
नेपालले कहाँ छोयो? कति आनन्दको हावा, यस्तै हावामा बस्न पाए।
अनि दुई ढुङ्गा बिचको तरुल केलाई भन्छ?
बिचमा तरुल।
हँ?
नेपाललाई भन्छ।
थाहा भयो बल्ल।
ए, नेपाल भन्दो रहेछ नि, होइन?
अनि
दुई जुन त्यही भएर त चेपारेको नि, यताबाट नि यताबाट नि। अनि चेप्रे भएर निस्किया तरुल है।
त्यहाँ ठुलो ठुलो ढुङ्गा भनेको ठुल्ठुलो देश छ नि त दुईपट्टि, बुझ्यो नि?
यस यस, पानी पानी रहेछ होइन?
आमा, पानी पानी हो, पानीको बिचमा छ नेपाल टोक्रोक्क।
होइन, मतलब।
मतलब के? के मतलब?
के भन्नु लाग्थ्यो, बिर्सिगयो।
भूपरिवेष्टित राष्ट्र भनेको के भन त ल? तिमीले पढेको भूपरिवेष्टित राष्ट्र भनेको?
त्यो त शीर्षक हो नि।
शीर्षक?
सामाजिक किताबको शीर्षक हो त्यो, मलाई थाहा छैन।
ए पक्का भन न, भूपरिवेष्टित राष्ट्र भनेको के भन त ल?
भूपरिवेष्टित भनेको तीन भाग पानी, एक भाग जमिन।
त्यो तीन भाग पानी एक भाग जमिन। ए, त्यस्तो पो हो?
खै।
तेरिका, यसले पढेको के कहाँ कहाँ गयो त तिम्रो पढेको है? त्यति पनि आउँदैन भूपरिवेष्टित राष्ट्र भने, त्यति पनि आउँदैन।
पढेको त्यो बेला पढेँ, त्यो बेला बिर्सेँ मलाई के।
त्यही भएर के त्यो नेपाल त्यो पानी पानीको बिचमा हो?
होइन।
अनि नेपाल यस्तो यस्तो राष्ट्र हो, त्यो वरिपरि पानी नै छैन, जमिनै जमिनले घेरेको हो। त्यो भनेको जमिनै जमिनले घेरेको देश भनेको भूपरिवेष्टित राष्ट्र भनेको नेपाल हो, बुझ्यो नि? नेपालमा कै छ सामुद्रिक सतह त्यस्तो घुमेको घेरेको छ त नि?
छैन भनेको।
अनि?
मैले कहाँ हो भनेको? के हो भन्न लाग्थ्यो?
बुझेँ नि।
त्यो ग्लोबल हेर्छ नि, त्यसमा के हरियो भएको जति पानी है भने के।
यो हो, त्यस्तो पो भनेको। हेत्तेरिका। यसले यार भोलि पर्सि यसलाई पढाउँदाखेरि के गरी पढाउँछ होला यार?
पढाउने हो।
अनि
सरले पढाइ।
बच्चाको सबभन्दा सुरु ऊ नै शिक्षक नै प्यारेन्ट हो, प्यारेन्ट्स के भन्छ?
प्यारोट भन्नु न बरु।
परिवार हो, आमा हो, बुझ्यो नि?
थोरै नि त्यो राम्रो शिक्षा पो दिन्छ त अनि। हामी त संस्कार पो सिकाउनु पर्छ त अनि।
अनि त्यो एजुकेसन 12 क्लाससम्म पढेको एजुकेसन के काम लाग्यो त नि त्यो?
अरू सिकाउने काम स्कुलमा हो। यो भाग यति यति भनेर मात्रै सिकाउनु र अरू पनि सिकाइहाल्दैन, अरू पनि छ नि मसँग।
ल ठिक छ, कसरी सिकाउँदो रहेछ हेरौँ न।
तपाईँले थाहा हेर्दै जानु न।
ल पानी यहाँ छ है, म गएँ पानी लिनु।
टप 10 बनाइदिन्छु म।
हो।
बुझ्यो?
ल।
अनि तपाईँ पनि त छ नि, तपाईँ सिकाउनु पर्दैन, तपाईँ जान्ने।
सिकाउने बेला म कहाँ हुन्छ त नि?
आफूलाई त आउँदैन।
आउँदैन?
म हुने बेला मैले सिकाउँछु, तपाईँ हुने तपाईँले सिकाउँछ।
Okay, okay.
अरू स्कुलले सिकाउँछ खालि खालि, होइन?
त्यस्तो। हस्, हजुर, हस्।